अघिल्लो वक्ताहरू जस्तै तपाईँहरू सबैलाई आउँदै गरेको, अब दसैँ त गइसक्यो, आउँदै गरेको तिहार, छठ, नेपाल संवतको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। आज यो घडीमा धेरै राजनीतिक कुरा नगरौँ, माहौल राजनैतिक नबनाऊँ भन्ने लाग्छ, त्यही भएर शुभकामना मात्र दिन चाहेँ। र यति भनिराख्दाखेरि चाहिँ यहाँलाई चाहिँ फेरि के निवेदन गर्न चाहन्छु भने, अहिले त हामी अब सरकारमा छैनौँ, सत्तामा छैनौँ, चुनाव पनि लगभग राष्ट्रिय पार्टी हुन हुन लागेका थियौँ, अलिकतिले हुन सकेनौँ। तैपनि यहाँ भएका नेताहरूलाई अनि आम अरू साथीहरूलाई चाहिँ अहिलेसम्म तपाईँ हामीले हाम्रो लागि राजनीति गऱ्यौँ, अब चाहिँ आम पब्लिकको लागि, आम नागरिकको लागि राजनीति गरौँ भन्न चाहन्छु। अब अहिले भन्न त, अब अहिले त भन्ने ठाउँमा छौँ, होइन, भन्ने रहेछौँ। अब छिट्टै तपाईँहरूसँग मिलेर काम गरेर त्यहाँ गर्ने ठाउँमा पनि गएर आम पब्लिकको लागि काम गर्न चाहन्छौँ र आम पब्लिकको लागि काम गर्छौँ। र यो राजनीति चाहिँ खासमा सबैभन्दा ठुलो सेवा हुनुपर्ने हो, मानव सेवै राजनीति हुनुपर्ने हो। तर हामीले व्यक्ति सेवा बनायौँ, आफू सेवा बनायौँ र यसलाई चाहिँ अब तपाईँ हामी सबैजना मिलेर चाहिँ अबको राजनीति चाहिँ मानव सेवा राजनीति बनाउन सक्यौँ भने चाहिँ तपाईँ हामीले सोचेको समाज बन्न सक्छ भन्ने लाग्छ। र यो सँगसँगै चाहिँ अहिलेसम्म तपाईँ हामीले जस्तो राजनीति देख्यौँ, जस्तो समाज, यो फेरि राजनीति र समाज भने मलाई एकदमै परिपूरक लाग्छ, होइन? जस्तो समाज बनाइरहेको छौँ त्यसलाई चाहिँ बदल्ने बेला आएको छ र यो बेला पनि हामीले बदल्न सकेनौँ भने हेर्नुहोस्, अहिले नेपालको मिडियन एज मध्ये तपाईँको 22 वर्षभन्दा तलको पपुलेसन, आधा जनसङ्ख्या चाहिँ 22 वर्षभन्दा तलको छ, होइन? अब हामीले यो मोडमा अबको 10 वर्ष, 15 वर्षभित्रमा नेपाललाई समृद्धिको यात्रामा लान सकेनौँ भने चाहिँ फेरि यो 22 वर्ष गएर 32 र 42 हुन्छ र त्यति बेला 42 वर्षको मध्ये पपुलेसन भएको नेपालले समृद्धि दिन सक्दैन। त्यही भएर हामीसँग 20 वर्षको एउटा समय छ। यो 20 वर्षको समयभित्रमा हामीले देशलाई समृद्ध बनाउन सक्यौँ भने तपाईँको हाम्रो राजनीति समाज पनि राम्रो बन्छ। तर यो 20 वर्षभित्रमा सकेनौँ भने फेरि तपाईँ हामीले जति नै टाउको फोडे पनि, रेलवे ल्याए पनि, तपाईँको बिजुलीको तार, ग्यासको पाइप जति गरे पनि हामीले समृद्धि दिन सक्दैनौँ। त्यही भएर 20 वर्षभित्रमा यो टाइम फ्रेम, फेरि त्यो टाइम फ्रेम सुरु भइसक्यो, आजैबाट सुरु हुन्छ, 19औँ वर्षमा गएर गर्ने भन्न खोज्या होइन। हामी त्यो काममा चाहिँ तपाईँ हामी सबैजना मिलेर लागौँ। र लास्टमा चाहिँ मानव धर्म सेवामा आइसक्दाखेरि चाहिँ एकदमै एकदमै सानो तर महत्त्वपूर्ण कुरा गरेर बिदा माग्न चाहन्छु। सानोलाई माया गरौँ, ठुलोलाई आदर गरौँ र लास्टमा चाहिँ मलाई मात्र आउँछ, मैले मात्र जानेको छु भन्ने भ्रम तोडौँ। त्यही नै सबैभन्दा ठुलो सेवा हो, धर्म हो भन्न चाहन्छु। तपाईँहरू सबैलाई फेरि पनि तिहारको, नेपाल सम्बत र छठको फेरि शुभकामना दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।